यो लामो समयपछि यो सार्वजनिक खरिद ऐन आएको छ र यो आवश्यक पनि थियो र यसमा कतिपय अब राम्रा विषयहरू पनि छन् र केही थप्ने र केही विषयहरू मैले यहाँ टिप्पणीको रूपमा राख्न चाहन्छु। सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनबाट निर्वाचित हुनुभएका पार्टीका अध्यक्ष रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई म हार्दिक बधाई तथा कार्यसफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। यो विकास निर्माणमा तीव्रता दिन पर्ने सँगसँगै पारदर्शिता पनि हुनुपर्ने बिचको यसलाई यो सार्वजनिक खरिद ऐनलाई चाहिँ को सन्तुलन मिलाउन पर्ने जरुरी छ जस्तो मलाई लाग्छ। निर्माण कार्यमा ढिला सुस्ती र समयमा धेरैजसो आयोजनाहरू सम्पन्न नहुँदाखेरि जनताले धेरै नै शास्ति खेपिरहनु परेको छ। निर्माण व्यवसायले लिने पेस्की र कामको समायोजनको सुनिश्चितताका लागि पनि यो बिचबिचमा काम लिने र अनि छोड्ने, त्यसपछि गएर कालो सूचीमा त्यो समय थपिराख्ने र फेरि कालो सूचीमा राखिराख्दाखेरि पनि फेरि निर्माण आयोजनाहरू प्रभावित हुने कुरालाई चाहिँ अब महत्त्वपूर्ण ढङ्गले यसलाई अहिलेको कानुनी व्यवस्थाले अलि सहजीकरण गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। सँगसँगै खरिद प्रक्रियालाई पारदर्शी बनाउन यो ई-बिडिङ प्रणालीको प्रयोगलाई चाहिँ अलिक व्यापक र व्यवहारिक पनि बनाउनुपर्छ होला जस्तो मलाई लाग्छ। त्यस्तै एकै व्यक्तिले धेरै जिम्मा वा ठेक्कापट्टा होल्ड गर्दाखेरि समय सीमाभित्र निर्माण कार्य सम्पन्न नहुने, उसलाई आर्थिक सङ्कट पनि परिरहने हुँदाले आयोजनाहरू यत्तिकै बिचैमा तुइने गरेका छन्। त्यसकारण अब योलाई नै मिलाउनुपर्छ। सँगसँगै सडकमा एक पक्षले अर्कोसँग समन्वय नगरी सडक खन्ने कार्यले जनताले धेरै नै शास्ति भोग्नु परेको छ। जस्तो ढल, विद्युतका पोल, खानेपानी, पाइप पालै पालो खन्ने, समन्वय कहिल्यै पनि नगर्ने र जनताले त्यसको भार पनि जनताले नै भोग्नुपर्ने अवस्था हामीले देखिराखेका छौँ। र यसलाई चाहिँ समन्वय गरेर काम गर्ने खालको नीति हामीले बनाएर यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने लाग्छ। त्यसै गरी सभामुख महोदय, निर्माण कार्य जारी रहँदा रहँदै निर्माण सामग्री वा कच्चा पदार्थको मूल्य वृद्धि भएपछि पनि मूल्य समायोजन गरी सहजीकरण पनि गरिदिनुपर्छ निर्माण व्यवसायलाई। अहिले जस्तो अहिले हामी उदाहरण हेर्न सक्छौँ, मध्यपूर्वको युद्धले अहिलेको निर्माण सामग्री दोब्बर महँगिएको छ र अहिले भइराखेका आयोजनाहरू धेरैजसो अल्पत्र अवस्थामा छन्। यो कुरालाई पनि सरकारले ध्यान दिएर समायोजन गरोस् भन्दै र थुप्रै बाटाघाटाहरू नबन्नमा चाहिँ र कालो सूचीमा राख्ने र त्यसलाई फेरि त्यसको मूल्याङ्कन गरेर फेरि गर्ने अवस्था रहँदाखेरि नै अहिलेसम्म हामीले दुःख पाइरहेको स्थिति छ। यिनी सबै कुराहरूलाई यो नियमावलीले समेट्दा राम्रै हुन्छ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।